नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। नेपालले एक दिवसीय क्रिकेटमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेपछि सामाजिक सञ्जालमा एकजना समर्थकले लेखेका छन्, 12 महिना खेल्न मिल्ने ग्राउन्डहरू कति छन्? एउटा नै छैन। विदेशमा टन्नै वार्मअप खेल्छन् होला, खेल्दैनन्। अनुभवी र दक्ष विदेशी कोचहरू होलान्, छैनन्। प्रशिक्षण नियमित हुन्छ होला, त्यो पनि हुँदैन। क्रिकेट बोर्डले केही गर्दैन, क्रिकेट बोर्ड नै छैन। उसो भए सरकारले धेरै पैसा लगानी गरेको होला, कहाँ गर्नु? कम्तीमा खेल राजनीतिबाट मुक्त होला, होइन, सबैभन्दा धेरै राजनीति त्यही छ। अनि नेपाली क्रिकेटमा छ चाहिँ के त? कहिल्यै साथ नछोड्ने नेपाली फ्यान छन्, बाघ जस्ता कप्तान छन्, डट्ने खेलाडी छन्, हार नमान्ने प्रशिक्षक छन्, अनि छ ओडिआई स्ट्याटस। हो, यस्तै छ अहिले नेपाली क्रिकेटको अवस्था। न्यूनतम पूर्वाधार पनि नभएको देशमा क्रिकेट खेलेर खेलाडीहरूले देशलाई एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रको रूपमा उभ्याउँदै क्रिकेट प्रेमी नेपालीलाई खुसी दिएका छन्। नेपालले अन्तर्राष्ट्रिय क्रिकेट खेलेको 22 वर्षपछि पहिलो पटक एक दिवसीय क्रिकेटको मान्यता प्राप्त गर्दै इतिहास रचेको हो। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताले नेपालमा क्रिकेट प्रवर्धन र रूपान्तरणमा थप टेवा पुग्ने विश्वास गरिएको छ।
दर्शकवृन्द, 2074 साल चैत 1 गते नेपाली क्रिकेट जगतमा सबैभन्दा ठूलो खुसीको दिन, नेपाली क्रिकेटका लागि महत्त्वपूर्ण दिन, नेपालले विश्व क्रिकेटमा सबैभन्दा ठूलो सफलता प्राप्त गरेको ऐतिहासिक दिन। आइसिसी विश्वकप छनौट अन्तर्गत पपुवा न्युगिनीलाई 6 विकेटले हराएको नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्न सोही दिन भएको अर्को खेलमा नेदरल्यान्ड्सले हङकङलाई हराउनु पर्ने थियो र भयो पनि त्यही। अनि नेपालले अन्तर्राष्ट्रिय क्रिकेट खेलेको 22 वर्षपछि पहिलो पटक एक दिवसीय क्रिकेटको मान्यता प्राप्त गर्दै इतिहास रचेको हो। इतिहास रचेर स्वदेश फर्किएको नेपाली क्रिकेट टोलीलाई आज यसरी स्वागत गरियो। यो सफलतासँगै नेपालले पहिलो पटक एक दिवसीय टोलीको मान्यता पक्का गर्दै 50 ओभरको क्रिकेटमा ऐतिहासिक उपलब्धि हात पारेको हो। अब नेपालले सन् 2022 सम्म एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रका रूपमा आफूभन्दा शीर्ष राष्ट्रसँग विभिन्न प्रतियोगिताका साथै मैत्रीपूर्ण खेलहरू खेल्न पाउनेछ। गत फेब्रुअरी 15मा विश्व क्रिकेट लिग डिभिजन 2 को उपविजेता बनेको नेपालले त्यसको ठ्याक्कै एक महिनापछि अर्थात् मार्च 15मा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको हो। एक महिनाकै अन्तरमा पाएको दुई सफलताले नेपाली क्रिकेटको उचाइलाई निकै बढाइदिएको छ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि नेपाली टोलीका कप्तान पारस खड्काले दिएको प्रतिक्रिया यस्तो छ।
हाम्रो क्रिकेट इतिहासको सबभन्दा ठुलो उपलब्धि हो, तर अब चुनौतीहरू धेरै छन्। दुर्भाग्यपूर्ण वर्ल्ड कप क्वालिफाई भएन, सुपर सिक्स गएन, तर पनि त ओडिआई स्टेटस भनेको त्यति सजिलो थिएन र खुसी लागेको छ यो यहाँसम्म आइपुग्दाखेरि।
अब यसको बिहाइन्ड the scene अर्थात् पर्दा पछाडिको कुरा गरौँ। नेपाली क्रिकेटले प्राप्त गरेको यो सफलता प्रशिक्षक र खेलाडीको अथक मेहनतले मात्रै सम्भव भएको हो भन्दा फरक नपर्ला, किनभने क्रिकेटको आधिकारिक निकाय नेपाल क्रिकेट संघ क्यान आफैभित्रको किचलोका कारण विश्व क्रिकेटको आधिकारिक संस्था अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट निलम्बनकै स्थितिमा रहेका बेला नेपाली क्रिकेटले यो सफलता हात पारेको हो। आइसिसीले क्यानलाई सहयोग दिन रोकेको 3 वर्षभन्दा बढी भइसकेको छ भने क्यान निलम्बित भएको नै 2 वर्ष बितिसकेको छ। अनि आन्तरिक विवादकै कारण घरेलु प्रतियोगिता हुन छाडेको त कति भयो कति। नेपाली क्रिकेट प्रशासन शून्य अवस्थामा रहेको समयमा खेलाडीले उत्कृष्ट प्रदर्शन गर्दै नेपाललाई क्रिकेट खेल्ने शीर्षस्थ राष्ट्र बनाउनु चान्चुने सफलता होइन।
नेपाली क्रिकेट टोलीले एक दिवसीय क्रिकेट खेल्ने मौका पाएसँगै यसले क्रिकेट प्रशंसकलाई मात्रै खुसी बनाएन, विश्वबाट नेपाललाई बधाईको ओइरो नै लागेको छ। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा नेपालले क्रिकेटमा हात पारेको उपलब्धि प्रमुख चर्चाको विषय बन्दै गर्दा अन्तर्राष्ट्रिय जगतका क्रिकेट हस्तीदेखि क्रिकेट सम्बद्ध निकायले नेपालको सफलताको मुक्त कण्ठले प्रशंसा गरेका छन्। लामो सङ्घर्षपछि नेपाली क्रिकेट टोलीले पाएको सफलतामा नेपालीसँगै अन्तर्राष्ट्रिय क्रिकेट संस्थादेखि क्रिकेटरले समेत खुसी साट्न भ्याए। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको उपलब्धिलाई ऐतिहासिक भन्दै नेपाली खेलाडीले खुसी मनाइरहेको क्षणलाई आफ्नो ट्विटर र फेसबुक पेजको मुख्य तस्बिर बनायो। तर विडम्बना, नेपाली क्रिकेटको व्यवस्थापनसँग सरोकार राख्ने निकायले भने यो सफलतामा न जस लिने अवसर पाए न त बधाई दिने वातावरण छ। सन् 1996मा आइसिसीबाट एसोसिएट राष्ट्रको मान्यता पाएपछि अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाउन सुरु गरेको नेपालले क्रिकेटबाटै आफूलाई चिनाउन लामो समय कुर्नु पर्यो। केही वर्ष अघिसम्म नेपालमा क्रिकेटको क्रेज त्यति थिएन। यस्तोमा सन् 2010मा काठमाडौँमा सम्पन्न डिभिजन 5को फाइनलमा नेपालले उपलब्धि हात पारेपछि नेपालीहरूमा क्रिकेटको क्रेज पनि बढ्दै गएको हो। विभिन्न प्रतियोगितामा सहभागिता जनाउँदै नेपालले सन् 2014मा बङ्गलादेशमा आयोजना गरिएको टी20 विश्वकपमा सहभागिता जनायो। त्यही प्रतियोगितापछि नेपाललाई आइसिसीले टी20 राष्ट्रको मान्यता दियो, तर क्यान बलियो नहुँदा त्यो उपलब्धि सार्थक बन्न सकेन। यी सबै सफलता क्यानको ठोस सहयोग बिना खेलाडी र प्रशिक्षकको निरन्तरको मेहनतले मात्रै सम्भव भएको हो। किनभने क्यानलाई त आफूभित्रकै राजनीतिमा अल्झिँदा अल्झिँदै क्रिकेटतर्फ आँखा लगाउने फुर्सद नै थिएन। नेपालले टी20 विश्वकपमा सहभागिता जनाएपछि नेपालीहरूमा क्रिकेटको क्रेज ह्वात्तै बढ्यो। मैदान लगायतका भौतिक संरचनाको अभावका बीच पनि प्रशिक्षक र खेलाडीले आफूलाई निरन्तर अब्बल बनाउने प्रयास गरिरहे र त्यसको नतिजा आज हाम्रो सामु एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रको रूपमा देखिएको छ। अन्तर्राष्ट्रिय क्रिकेटको 22 वर्षीय यात्राका क्रममा नेपाली क्रिकेटले धेरै उतार चढाव बेहोरेको छ। सन् 2008मा डिभिजन 5मा रहेको नेपालले 10 वर्षको अन्तरालमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता हासिल गरेको हो। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता ऐतिहासिक उपलब्धि त हो, तर अब यसलाई 4 वर्षपछि पनि जोगाई राख्न भने निकै चुनौतीहरू पार गर्नुपर्नेछ। अबको 4 वर्षमा घरेलु क्रिकेटको संरचना बलियो बनाउन सकियो भने यो असम्भव चाहिँ छैन। नेपाललाई टेस्ट मान्यता प्राप्त राष्ट्र बनाउने लक्ष्य खेलाडीसँग छ र समर्थक आम नेपालीले पनि यो अपेक्षा गरेका छन्। राज्यले पनि क्रिकेटलाई सहयोग गर्दै यसलाई प्राथमिकतामा राखेको खण्डमा लक्ष्य र अपेक्षा पूरा हुनका लागि केही वर्ष लाग्ला, तर अबको हाम्रो उद्देश्य र सपना एक दिवसीय विश्वकप नै हो। खेलाडी र समर्थकको यो सपना साकार पार्न विपनामा खेलाडी सँगसँगै राज्यको पनि मेहनत र लगानीको आवश्यकता पर्दछ।
नेपाली क्रिकेटले ऐतिहासिक सफलता हात पारे पनि यसलाई टिकाइराख्न र थप सफलताका सिँढी चढ्न पनि बग्रेल्ती चुनौतीहरू पार गर्नुपर्नेछ। अब त्यसका लागि सरकारले के गर्नुपर्छ त? पूर्व खेलाडी र समर्थकको भनाइ देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता ऐतिहासिक उपलब्धि त हो, तर अब यसलाई 4 वर्षसम्म जोगाइराख्न र अन्य उपलब्धि हासिल गर्न भने निकै चुनौतीहरू पार गर्नुपर्नेछ। क्यानको निलम्बन फुकुवा गर्नेतर्फ काम अघि बढाएर त्यसलाई सक्रिय बनाउनेदेखि खेल र खेलाडीका लागि अवसरको सिर्जना गर्न ध्यान दिनुपर्छ। अबको हाम्रो उद्देश्य र सपना एक दिवसीय विश्वकप नै हो। खेलाडी र समर्थकको यो सपना साकार पार्न विपनामा खेलाडी सँगसँगै राज्यको पनि मेहनत र लगानीको आवश्यकता पर्दछ।
नेपालले पहिलो पटक एक दिवसीय टोलीको मान्यता पक्का गर्दै 50 ओभरको क्रिकेटमा ऐतिहासिक उपलब्धि हात पारेको छ। अब नेपालले सन् 2022 सम्म एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्रका रूपमा आफूभन्दा शीर्ष राष्ट्रसँग विभिन्न प्रतियोगिताका साथै मैत्रीपूर्ण खेलहरू खेल्न पाउनेछ। यद्यपि नेपाली क्रिकेटका लागि थप सफलताका सिँढी चढ्न मात्र नभएर अहिले प्राप्त उपलब्धि टिकाइराख्न पनि चुनौतीपूर्ण छ। नेपाली क्रिकेटमा पर्याप्त लगानी भएको भनिए पनि पूर्वाधार निर्माणमा भने नतिजा देखिएको छैन। सन् 1996मा किर्तिपुरमा मैदान बनाइयो, तर त्यसपछिका 22 वर्षमा खेलयोग्य स्टेडियम लगायतका पूर्वाधार निर्माणमा उल्लेख्य प्रगति हुन सकेको छैन। यसमा सरकारकै कमजोरी देख्छन् क्रिकेट टोलीका पूर्व कप्तान विनोद दास।
अब चाहिँ गर्नुपर्ने काम राज्यले मात्रै बाँकी छ, किनभने तपाईँ जहाँसम्म पर्फर्मेन्सको कुरा गर्नुहुन्छ, खेलाडीहरूको हातमा भएको सबै काम उनीहरूले गरेका छ। पर्फर्मेन्स गर्नुपर्ने हो, एउटा कम्पिटिसनमा आफूलाई चाहिँ स्तरीय प्रदर्शन गरेर माथि उकास्नुपर्ने हो, त्यो उनीहरूले गरेको छ। हामी डिभिजन 5मा थियौँ 3-4 वर्ष पहिले, डिभिजन 5बाट हुँदै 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 अहिले ओडिआई स्टेटस पाइसक्यौँ होइन। र त्यसमा हामीले यदि हेर्ने हो भने धेरै पात्रहरू यस्ता छैनन् जसले कि यो क्रेडिटलाई चाहिँ मैले गर्दा भनेर हात उठाउन सकुन्, अपार्ट फ्रम प्लेयर र सर्टेन इन्डिभिजुअलहरू जसले कि बिना कुनै पर्क, बिना कुनै उपलब्धि, बिना कुनै खासै भनौँ न कुनै जस नलिएर क्रिकेटमा लागि परेका छन्। त्यसमा क्रिकेटका ग्राउन्ड्सम्यानहरू हुन सक्छन्, क्रिकेटका प्रशिक्षकहरू हुन सक्छन्, क्रिकेटका जो अहिले यो आइसिसीले आफ्नो हातमा म्यानेजमेन्ट लिएदेखि ती क्रिकेटमा लागेका व्यक्तिहरू हुन सक्छन्। ती व्यक्तिहरू बाहेक हामीले ब्लेम गर्ने ठाउँ मात्रै छ कि क्रिकेट एसोसिएसनले यस्तो गर्दैन, फलानुले यस्तो गर्दैन, चिलानुले यस्तो गर्दैन।
यद्यपि केही छैन भन्दैमा निराश भइहाल्नुपर्ने अवस्था देख्दैनन् उनी। सबैले आँट गर्ने र कटिबद्ध भएर लाग्ने हो भने असम्भव केही छैन, तर हामीले विगतका आफ्नै अनुभवबाट सिक्न सक्नुपर्छ।
कुनै पनि सफलतालाई चाहिँ इन्क्यास गर्नलाई दुईवटा तरिका हुनसक्छ होइन। कि त हामी मेहनत गरौँ, आफ्नो लगानी बढाउँ, हाम्रो तयारी राम्ररी गरौँ र टपमा पुगौँ, कि त हामी टपमा पुगौँ अनि बाँकी सबैजनाले त्यसमा हौसिएर एकैचोटि सबै कुरा चारैतिरबाट आउँछ, लगानी आउँछ, अरूको इन्ट्रेस्ट जाग्छ अनि हामी माथि माथि पुगेपछि त्यसलाई मेन्टेन गरौँला। अहिलेको स्थिति चाहिँ दोस्रो स्थिति हो, हामी टपमा पुगेको अवस्था हो। अब होपफुली अहिलेको यो टाइमलाई चाहिँ हामी क्यास इन गर्न सकौँ, किनभने एकदमै जरुरी छ कि यो अपर्च्युनिटी हातबाट नगुमाउँ, किनभने अलरेडी T20 status हाम्रो तुइएर गयो भन्नुपर्छ। 2 वर्षको लागि T20 status थियो, जसमध्ये त्यो 2 वर्षमा एटलिस्ट 20-25वटा म्याचेसहरू गराउन सक्नुपर्ने ठाउँमा हामीले एउटा मात्रै म्याच आफ्नो पहलमा गराउन सक्यौँ। सो विगतमा हामी फेल भइसकेका छौँ यस्तो खाले अपर्च्युनिटीलाई क्यास इन गर्नलाई। होपफुली यो पालो चाहिँ नहौँ, किनभने हामीले बितेको पाठबाट सिक्न सक्नुपर्छ। बितेको टाइममा चाहिँ हामीले पाएको अपर्च्युनिटीलाई ग्र्याब गर्न सकेनौँ। यो पालो चाहिँ I hope and I sincerely pray कि यो पालो चाहिँ हामी आफ्नो पर्सनल बेनिफिट्सहरूलाई, पर्सनल इगोहरूलाई असाइड राखेर क्रिकेटको बेनिफिटको लागि र क्रिकेटको ओभरअल डेभलपमेन्टको लागि आफ्नो आफ्नो तर्फबाट सक्दो योगदान दिएर अहिले चाहिँ क्रिकेटको विकासलाई चाहिँ संस्थागत गर्न सक्नुपर्छ।
There are lots of things to improve होइन अहिले पनि, तर अहिले यो अवस्थामा आइपुग्दा अहिले हामी जुन अब हाम्रो आफ्नो डोमेस्टिक स्ट्रक्चर छ, अब जुन हाम्रो अब नेपालमा एउटा राम्रो खेल्ने वातावरण पनि छैन होइन, अब त्यसले त्यस्तो अब समय र परिस्थितिबाट अब गइरहँदा पनि अब हामीले एउटा वान डे इन्टरनेसनल स्टेटस पाइसकेछौँ। I think योभन्दा धेरै ठुलो कुरो चाहिँ हाम्रो लागि के हुन सक्दैन।
समर्थकको भनाइ पनि उस्तै छ। खेलाडीले सक्दो प्रयास गरे पनि राज्यकै व्यवस्थाले नेपाली क्रिकेटले सफलता हात पार्न लामो समय कुर्नु परेको उनीहरूको धारणा छ।
इन्फ्रास्ट्रक्चरमा फोकस गर्नु पर्यो मल्टिडे टुर्नामेन्टहरूमा। अब लास्ट इयर 2-3 इयर्सको तपाईँ उस हेर्नुहुन्छ भने, डेटा हेर्नुहुन्छ भने वान डे गेम भएकै छैन है। T20 प्रतियोगिताहरू चाहिँ फाटफुट भइरहेको छ, रसलान कप यस्तै यस्तै फाटफुट कपहरूले नै भइरहेछ। अहिले यो इपिएल र तपाईँको डिपिएलहरू चाहिँ राम्रो आइरहेछ, तर त्यो जस्ट सर्ट फर्मेटेड भयो कि जस्ट 20 ओभर गेम। मेन हामीलाई त लाइक हाम्रो मेन टार्गेट भनेको त ओडिआई अनि लङ टर्ममा गएर टेस्टको लागि हुनुपर्छ नि त।
यसरी सुधार गरौँ, कसरी जाउँ भन्ने खालको एउटा तपाईँको गतिलो खालको सङ्गठन पनि नभएको, अब अन्तर्राष्ट्रिय लेभलको चाहिँ व्यक्तिहरूले यो संस्थालाई बचाइराखेको अवस्था देखिन्छ होइन। त्यो भएको हुनाले अब हरेक कुरामा कमजोरी छ हाम्रो चाहिँ। प्रशासनिक हिसाबले पनि अब कमजोर नै देखिन्छ होइन। अब यहाँको संरचनाहरू सबै ध्वस्तै भएको छ। कसरी खेलिरहेछन् खेलाडीहरू, एकदमै दुःख लाग्छ।
हाम्रो देशमा त्यति फेसिलिटी नभए पनि यहाँसम्म पुग्नु भनेको नै धेरै ठुलो कुरा हो होइन।
जुन हाम्रो सरकारले आज हेरिरहेको छैन राम्रोसँग होइन। एउटा अब स्टेडियमको लागि त्यति 8 वर्ष भयो, 10 वर्ष भयो एउटा मूलपानीको ग्राउन्ड बनाउनलाई होइन। हाम्रो टियु ग्राउन्ड मात्रै भएर भएन नि, अरू देशमा हेरौँ न कति धेरै स्टेडियमहरू छ, कति अगाडि बढिसक्यो। त्यही पनि त्यति नहुँदा पनि हाम्रो देशले आज ओडिआई स्टेटस पायो होइन, त्यो नै सबभन्दा ठुलो गर्वको कुरा हो।
खेलाडीको यो मेहनतले देशलाई जुन खुसी दिएको छ, यसलाई दिगो बनाउने जिम्मा अब सरकारको मात्रै हो।
म मात्रै नभइकन हामी सम्पूर्ण नेपाली क्रिकेट प्रेमीहरूको लागि एकदमै खुसीको विषय हो। तर यो खुसीको विषयमा पनि अहिले जुन क्यान, नेपालको क्यान विगत 2 वर्षदेखिको निलम्बनमा परेको छ र अहिलेसम्म आइसिसीबाट फुकुवा भएको छैन। त्यसले गर्दा हाम्रो यो खुसी जति पनि हाम्रो यो यत्रो खुसी छ त्यो निराशामा नबदलियोस् भन्ने हामी सम्पूर्ण क्रिकेट प्रेमीहरूको आशा छ।
नेपालको धेरै ठाउँमा चाहिँ नि स्टेडियमहरू बन्नु पर्यो, किनभने नेपाल एउटा पर्यटकीय क्षेत्र पनि हो र अब यो स्पोर्ट्स टुरिज्मलाई पनि डेभलप गर्नको लागि ठाउँ ठाउँमा स्टेडियमहरू बनाउनु पर्यो र क्रिकेट एकाडेमीहरूलाई चाहिँ गभर्मेन्ट लेभलमा खोल्नु पर्यो।
जसरी भारतहरू अगाडि बढिरहेछन् र खेलकुदले गर्दा कति विकास र भन्नाले कति परिचित हुँदैछन्, यसरी नै हाम्रो नेपाल पनि परिचित होस् र हामी पनि विश्वमा पुरै चिन्ने होस्।
विवादहरू जुनै पनि देशमा हुन्छन् अनि त्यो हाम्रो देशमा पनि छ, तर त्यसलाई नै लिएर खेलकुदमै त प्रभाव पर्नु हुँदैन जस्तो लाग्छ। अब सरकारले यत्रो ओडिआई मान्यता प्राप्त गरिसके पछाडि चाहिँ सरकारले खेलाडीहरूको लागि केही सोच्नुपर्छ।
यो सबै अहिलेसम्म जे जे नेपालले जे जे उपलब्धि हासिल गर्यो त्यो सबै खेलाडीको नै हात हो प्रायः जसो यसमा। अहिले अब क्यान नै छैन, त्यस्तो अवस्थामा पनि खेलाडीहरू उहाँ गएर अब आफ्नै मेहनत पसिनाले यस्तो गरे। यो सबै श्रेय खेलाडीलाई नै दिन चाहन्छु म चाहिँ।
हाम्रो नेपालको क्रिकेटरहरूले एकदम राम्रो उपलब्धि हासिल गर्नुभएको छ होइन। त्यो चाहिँ हामी सबै नेपालीहरूमा एउटा गौरवमयको कुरा हो र सबै पनि खुसी छन् पनि। तर मलाई के लाग्छ भने अझै पनि हाम्रो नेपाली क्रिकेटमा केही समस्याहरू छन् जुनले गर्दा हामी नेपालीहरू अझै पछि परिरहेका छौँ।
10 वर्ष अघि डिभिजन 5 मा रहेको नेपालले प्रतिकूल घरेलु वातावरणका बावजुद एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको हो। त्यसैले अहिले प्राप्त एक दिवसीय अन्तर्राष्ट्रिय मान्यतालाई टिकाइ राख्न र अझै अरू फड्को मार्न सक्षम क्यान चाहिन्छ। राज्यले प्रतियोगिता जितेर फर्केका खेलाडीको घाँटीमा माला र उधारो पुरस्कार भन्दा पूर्वाधार विकासमा ध्यान दिन जरुरी छ। अब नेपाली क्रिकेटको उचाइ कति बढाउने भन्ने विषय नितान्त सरकारमै भर परेको छ। नेपाली मनहरू नेपाली क्रिकेट खेलको उचाइ बढेको देख्न चाहिरहेका छन्। सगरमाथा चाहिँ उच्च।
नेपाल क्रिकेट सङ्घ अहिले निलम्बनमा छ। यद्यपि क्रिकेट सङ्घको विधान संशोधन गरेर निलम्बन फुकुवा गर्ने प्रयास पनि जारी छ। आइसिसीको तालिका अनुसार विधान संशोधन भए जुनमा हुने साधारण सभाले नेपालको निलम्बन फुकुवा गर्न सक्छ। तर क्यान फुकुवा भइसकेपछि यसको कार्यशैलीमा निकै परिवर्तनको खाँचो छ। क्यानमा बसेर आफूलाई स्वयंसेवी पदाधिकारी भनेकै भरमा अब नेपाली क्रिकेट चल्न सक्दैन। अनि अहिलेको पूर्वाधारले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाई राख्न पनि सक्दैन। देशकै एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा पर्याप्त सुविधा छैन भने अन्य निर्माणाधीन मैदान पनि यो या त्यो बहानामा अलपत्र परेका छन्। खेलाडीले पर्याप्त अभ्यास खेल खेल्न पाउने अवस्था पनि छैन। यस्तोमा प्राप्त उपलब्धिलाई जोगाउँदै थप सफलता हात पार्ने कार्ययोजना र रणनीति बनाएर तत्कालै कार्यान्वयनमा लैजानुपर्छ। सोचौँ त, अति सामान्य पूर्वाधार हुँदा पनि यो सफलता पाएका छौँ भने क्रिकेटलाई पूर्वाधार सम्पन्न बनाउन सक्यौँ भने नेपालले पाउने सफलताको उचाइ कति होला? सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईँसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।